सो हेलो एन्ड नमस्ते, welcome back to my Ganesh Ghimire vlogs. आज सम्पूर्ण नेपाली दाजुभाइ तथा समस्त नेपाली परिवारजनहरूमा चैते दशैंको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु गणेश घिमिरे भ्लग्सबाट। आज तपाईहरूको कस्तो रह्यो त चैते दशैं, कस्तो हुँदैछ तपाईहरूको चैते दशैं? म चाहिँ आज हाम्रो लमजुङको प्रख्यात ठाउँ गाउँ सहरमा चाहिँ अभियसली नै अस्ति नै गइसकेको थिएँ, तर यसपालि चाहिँ म नजाने भनेर चाहिँ म बसेको थिएँ। तर आज छुट्टै खालको चाहिँ तपाईँहरूलाई म कन्टेन्ट लिएर आउँदैछु, दसैँको भाइब्स जस्तो आउने कन्टेन्ट लिएर। अनि साथमा रहेको छ कालो कराई होइन, अनि त्यसपछि गएर झोलामा सामग्रीहरू रहेको छ भने आज म खोलामा गएर चाहिँ दसैँ पार्टी गर्दैछु। सो गाइज let's go. म चाहिँ एक्लै आज पार्टी गर्न चाहिँ हिँडिरहेको छु। सो गाइज है, अनि पार्टी चाहिँ रहनेछ हाम्रो त्यही ठाडे खोलामा। यस्तो खोलाको छेउमा चाहिँ यसो बनाएर चाहिँ सानोतिनो आज दसैँको भाइब्स आउने एउटा कन्टेन्ट लिएर आउन भनेर चाहिँ हिँडेको छु। अनि सो गाइज मैले चाहिँ दाउरा खोजेर ल्याएर पनि आगो सल्किसकेको छु र कराई पनि बसालेको छु होइन। अनि यता अब तेल पनि बसाल्नु पर्यो नि त, तेल बसाल्ने होइन, तेल पनि हाल्नु पर्यो भनेर। ल है, अब दाउरा पुग्दैन, तर दाउरा फेरि खोज्नुपर्ने हुन्छ कि, यस्तै यस्तै खोज्नुपर्ने हुन्छ, यस्तो यस्तो। कस्तो लाग्दैछ मेरो यो आजको चैते दसैँ है, तपाईँहरूले पनि कमेन्ट गर्नु होला। ल यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। गर्मी चाहिँ लास्ट वाइल हुँदो रहेछ यार गाइजहरू, गर्मीको त कुरै नगर्नु होइन। अब यो यत्तिकै नै झर्दिने हो गाइजहरू, किनभने फेरि जङ्गल रहेको छ नि त यता पुरै, पुरा चाहिँ आगो चाहिँ मजाले हेरविचार गर्नुपर्छ कि यता उड्छ कि उता उड्छ होइन। यो जङ्गल पुरै चाहिँ खडेरी लागिसकेको छ, यो अवस्थामा चाहिँ पुरै कन्ट्रोल गर्नुपर्ने हुन्छ आगोलाई होइन। अनि मेरो यहाँ आजको चिज पनि यहीँ रहेको छ, माल हेर्न सक्नुहुन्छ है। तेल तात्यो कि तातेन होला ट्राई त गर्नु पर्यो होइन, यो लसुनको पातले ट्राई गर्नु पर्यो गाइज। ठिक छ है कि अझै तातेन? अझै तातेन गाइज, तातिसक्यो होला यार, रनननन्न भइसक्यो है। सही छ आजको यस्तै हो, मजाले होइन। अब पुरै हात पोलिरह्यो यार। अब मैले ल्याएको छु टमाटर, अनि त्यसपछि यता रहेको छ प्याज, अनि काटकुट गरेर चाहिँ हाल्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ रमाइलो होला जस्तो छ आजको। सो गाइज दाउरा छैन, दाउरा जोगाड गरिरहेको छु बेला मौकामा। दाउरा चाहिँ बासा दाउरा हाल्ने होला कि।
बाँसको पनि ठेलिदिनु पऱ्यो क्या दाउरा त, किनभने बल्छ नि त हुरुर। धुवा लास्टै भयो। अब यता टमाटर हो, धनियाँ सनिया छ, अनि यतै यो खाजा रहेको छ भने यता नुन बेसारको पोको छ। जेस आज रमाइलो छ हो गाई, जो ढल्केछ नि त यार एकतिर हेर्नु न, 5 किलो मासु ल्याएको यार। करेला कोल्टे छ है गाई, यस्तो कोल्टे छ यस्तरी हेर्नु न है। पानीको अभाव पनि रहेको छ। अब यता खोलातिर पानी छैन ल हेर्नु, यता खोलातिर पानी कतै छैन होइन। अनि त्यही भएर मैले बुझेर पनि खुर्सानी नलिकन आएको क्या। अब खोलामा पानी छैन होइन, कता चाहिँ थाल अब कटहर बोकेर कता कुदिरहने कि यस्तो कुद्ने कता हो कि अब होइन, त्यही भएर हो। तर यसरी चाहिँ मैले दिन प्रतिदिन चाहिँ हाल्न अलि भ्याएको छैन अहिले, किनभने म अलिक व्यस्तता छु। अनि अब त यो राख्ले पनि पाक्छ होला क्या। मलाई चाहिँ कस्तो खालको चाहिँ कस्तो ठाउँमा गएर होइन म आफू सन्तुष्ट हुन्छु भने मलाई यस्तै ठाउँहरू मनपर्छ कि एकान्त आनन्द होइन, कसैले डिस्टर्ब नगर्नु होइन, मजाले। फेरि यता गफ हान्ने होइन, यता डरलाई फेरि गाह्रो छ हो हाम्रो जिन्दगी पनि। ए आमे हो। अब धनियाँ सनिया काटेर नुन बेसार हालेर अनि त्यसपछि टमाटर हालिदिन्छु। अनि अब नुन बेसारलाई चाहिँ बबाल देखिएको छ यार गाइज, अहिले पो हेर्नु न अच्छा देखियो नि है, सही देखियो गाइज। अब टमाटर पनि छ, अब पानी छैन होइन भनिहालेँ मैले होइन, पानी हो माथि होला। ल एकछिन यता बस, अनि आगो अलिकति रन्काउनु पऱ्यो नि त। दाउरा चाहिँ पुग्यो कि जे होस् यार, म्यानेज हुन्छ कि हुन्न, यतिले चाहिँ म्यानेज नहोला जस्तो थियो, तर लास्टमा पुग्यो कि गाइज। गाइज अरूलाई होइन कति होइन अरू मान्छेहरू के छुट्टै खालको चाहिँ हुन्छ नि त, आ घुम्न जाम यताउता होइन, घुम्ने पनि हो, नघुम्ने होइन, नघुम्ने म पनि भन्दिनँ, मलाई पनि घुम्न एकदम रमाइलो लाग्छ। तर खाइपी गरेर भन्दा त तपाईँको यस्तै होइन सानोतिनो पार्टी गर्ने अनि रमाइलो गर्ने, जिन्दगी एक बारको जुनी पाएको यार केटा हो, एक बारको जुनी हो, रमाइलो गर हो। अब चाहिँ बल्छ म चाहिँ अब सो गाइज पानी लिन कुदेँ, यता माथि कतै पानी पाइन्छ कि होइन। अब पानी नि हाल्नु पऱ्यो, मेरो भान्सा फेरि डढ्छ क्या। नहुँदा नि दाउरा ला यार, पानी यहाँ पनि छैन यार, कहाँ जाने होला अब खोज्दै गाइजहरू, खोज्दै जानुपर्ने हुन्छ। माथि माथि उक्लिँदा जहाँ डुबिलको जहाँ रुवा छ त्यहाँबाट चाहिँ पानी जसरी नै आज ल्याउनु पर्ने हुन्छ। ऊ त्यो मेरो त्यो चुलो होइन, अनि म चाहिँ कति उपर आइसकेको छु। पानी पाएन के हाम्रो काइल दालधरि भनिसक्नु भयो। यस्तो झाडीको बाटो छ, सिस्नो छ, पानी चाहिँ लिएर आउने भनेर हिँडेको। ल गाइज अब डुल्नभन्दा त यही पानी नै लिएर जानु पऱ्यो होइन। अब धन्न पाइयो कि गाइज है, सिस्नो छ यता, धन्नै फोन अरे हानेको मेरो टुकटुकी यार। ल अब डढिसक्यो होला गाइज है। ओ मा यार, त्यो डढ्न लागिसकेछ त गाइज चिज त। यहाँ त काँडो भिजेछ नि यहाँ। अब चाहिँ धनियाँ र यो लसुन पात हालेपछि पछि च्याट्टा खाने हो पाइज है त। ल गाइज यार गाह्रो भयो नि मलाई माथि होइन, कति टाढो माथि गएर मैले पानी लिएर आएको यार। यता त डढिसकेको छ, कालो कालो भइसक्यो यार, गाह्रो छ गाइज। अब होइन गाइज अब कराई कोल्टी नि त यस्तो छ, यस्तो चाहिँ बनाउनु पर्छ। ल है रमाइलो छ गाइज, रमाइलो छ। म एक्लै भए पनि म मान्छे नि रमाइलो हो होइन। तपाईँहरूको माझमा चाहिँ मैले आफ्नो जस्तो छ आफूलो आफ्नो क्यापासिटीले जति भेट्छ त्यो कन्टेन्टहरू चाहिँ मैले बनाइरहेको छु। तर अझै पनि मलाई अझै होइन यस्तो राम्रो खाले कन्टेन्ट चाहिँ बनाउने इच्छा छ होइन, त्यो म अब बनाउने छु तपाईँहरूको माझ होइन ल्याउने छु। मैले यस्तो यस्तो कन्टेन्टहरू चाहिँ अझ मसित चाहिँ मान्छेको कमी भइरहेको क्या गाइज, किनभने यस्तो गर्नलाई यस्तो सानोतिनो पार्टी गर्न जे होस् दुईजना हुनुपर्छ कि साथी होइन, मिल्ने साथी हुनुपर्छ। मैले गर्छु। अब हेर्दै जाउँ के कस्तो हुन्छ। काटेछ कि अघि यहाँ यस्तो पानी नपाएर माथि गरेर लिएर आएको। अनि पहिला पहिला त हामी अनुरोध अर्जुन म होइन एकदम जिग्री हो क्या, हामी यस्तो जिग्री हो कि हामी यस्तो मिल्ने साथी हो क्या। अझै भन्दा पनि अझ विशाल होइन, अनि त्यसपछि गएर अब सुभाष अनि महादेव शिवे होइन छन् अझै जिग्रीहरू, एकदम मिल्ने साथीहरू। अब आफआफ्नो परिस्थिति आफआफ्नो जिम्मेवारी वहन त गर्नुपर्छ नि त घरमा अब होइन। त्यो भएकै कारणले अब उनीहरूलाई चाहिँ मैले यो ग्यादरिङमा चाहिँ सम्झिनँ, सरी केटा हो है, किनभने अब यो चाहिँ मेरो अनएक्सपेक्ट भयो हो नि त, मैले यस्तै बोलाएर यताउता पनि गरेको होइन। ल यो उनले अब चाख्नु पऱ्यो कस्तो हुँदो रहेछ यार। बताएँ तुमको अलि भएन, डुबे गाइज यार, यस्तो भएको रे भन्ने है। गाह्रो छ गाइज, झुम्रो र पानीको अभाव भएका कारणले होइन, यो पातले पनि युज गर्नुपर्ने अवस्था आइसकेको छ। लड्यो भयो के हुन्थ्यो गाइज, लडेको भयो। यो किन तानेको भन्नु होला, अब यो चाहिँ कराई कान, कराईको कान हुन्छ नि दुईवटा, एउटा मात्र समातेर चाहिँ साइडमा राख्नलाई हो कि। यसरी समात्ने अनि यसरी यहाँ राख्ने, पातधरि परेकै गाइज हेर्नु न। माल बनिरहेको छ गाइज, माल चिज चिज होइन त गाइज, यो कस्तो छ हेर्नु त। तपाईँहरूको त मुख रसायो है, जिउरो पड्काउनु न एकचोटि। आएन पानी आएन तपाईँहरूको मुखबाट भने आएन र, हेर्नु न यसकोबाट त पानी आइरह के। ल मैले चाहिँ अब यसलाई बाहिर उतारिसकेको छु। मेरो सामानहरू अब म बिस्तारै प्याक गर्छु, अनि त्यसपछि यसलाई अब पकाएपछि त खाने हो नि त गाइज होइन। यस्तो बवाल यो तुमको देखो कर दिया। यो चाहिँ मेरो थम्बनेलको लागि है। अब म चाहिँ यसलाई काम तमामतिर लाग्नु पऱ्यो नि त। अब अलिकति चाहिँ मम्मीलाई पनि लाग्नु पऱ्यो होइन गाइज। मम्मीको एकदम माया लाग्छ मलाई, हेर्नुहोस् आमा नि हुनुभएको छ, आमाको नि माया लाग्छ होइन। अब आमाले त यो खानुहुन्न होइन, अब नखाएका कारण आमालाई चाहिँ यो मासुले चाहिँ म माया गर्न सक्दिनँ। यो चाहिँ अब मेरो मम्मीको लागि है। सो गाइज अब यो चाहिँ मेरो मम्मीको लागि। मम्मी चाहिँ अब कतै पनि जानुभएको छैन, घरतिर हुनुहुन्छ। आमा पनि चाहिँ आज चैते दसैँ घरतिर हुनुहुन्छ, उहाँहरूलाई पनि जाने इच्छा चाहिँ होला होइन। अब नपाएर मैले चाहिँ यसो गुलेलीको लवरले बाँधेर आएको छु क्या। दालमोट पनि मिसाएको छु रहेछ क्या यहाँ त, फेरि खोक्कै बन्यो कि अहिले हेर्नु है। ल सो गाइज अब म लिन्छु, तर पकाएको भाँडा चाहिँ खाना हुन्थेन। मम्मीको भाग फेरि के चिज आएर खान्छ अरे। ल गाइज है, चेस। बब्बाल नुन हल्का चर्को भएछ नत्र बब्बाल। म त यसरी खानुको मजा मलाई छुट्टै लाग्छ है फेरि गाइज। घरमा भएको भए यस्तो मिठो हुन्थेन कि, बाहिर भएर हो क्या, एकान्त छु। हल्का नुन मात्र चर्को भएछ त्यहाँनिर हो, गाह्रो नुन चर्को भएछ गाइज। यता तल दूर बनकुरो गरिरहेको क्या अहिले हो, हेरौँ न है, कराको करै गरे मलाई भर्ने मार्न आइज न भने। पख न, पासो त थापेको छु नि, त्यो होइन अर्कै पासो थापेको छु। अघि बिहान गएर मैले त्यो पासोको चाहिँ लोकेसन चेन्ज गरेर चाहिँ थापेको छु। अभियसली पऱ्यो भने चाहिँ माटोने 2 किलाको माल पर्छ, माल 2 करोडको माल। यो चाहिँ लाम्चे जाने बाटो है, म अन्यसम्म भन्नु बिर्सेछ क्या। के बुझ्नु, लाम्चे जाने बाटो भन्नु न। अब के चाहिँ मार्ने गाई अब यार, पानी छैन के छैन, कि मुत्न पर्यो, मुत्न है पानी खानु पर्यो, पानी होइन गाह्रो छ। कत्रो बाढी आएको थियो नि त एकचोटि, डर लाग्यो तपाईँहरूलाई थाहै थाहा छैन कत्रो बाढी आएको थियो। कस्तो यस्तो डेन्जर बाढी आएको थियो, पुरै सोरेको थियो हेर्नु नि, पुरै ढुङ्गाहरू माथि माथि टङ्लङ्ग, अन्त ढुङ्गा माथि नै हुन्छ नि, तै पनि बाढी जस्तो देखिन्छ नि होइन, पुरै अवस्था त्यस्तो छ।